Hi everyone, welcome to my another vlog। आज मैं बनाने जा रही हूँ थेंदुक और चिकन फ्राई। इधर है चिकन, ये चिकन को मैं बनाना आज जा रही हूँ फ्राई करना जा रहे हैं। इतना थोड़ा सा है, ट्राई करते हूँ। वो थेंदुक बनाने जा रहे हैं, वो थेंदुक में डाल के खाएंगे।
इधर है चिकन बोनलेस।
इधर है एक बर्तन, मैंने रख लिया किचन कट करके कटोरी में। ये चिकन हो गया। और उसके बाद नमक, थोड़ा सा लाल मिर्च पाउडर, थोड़ा सा धनिया पाउडर, मीट मसाला पाउडर, धनिया का पाउडर, और उसको बाद हरा मिर्च का पेस्ट 1 चम्मच, गार्लिक लहसुन का पेस्ट 1 चम्मच, 2 चम्मच अरारोट और 1 चम्मच मैदा। उसको बाद अंडा, 2 अंडा ऐसे करके डालना पड़ता है। और इसको अच्छा से मिक्स करना पड़ता है। ऐसे करके अच्छा से इसको मिक्स करना पड़ता है। मिक्स हो गया। इसको 10-15 मिनट जति ढाकना पड़ता है ऐसे करके। अब हम 10-15 मिनट बाद देखेंगे चिकन को, ठीक है। अभी मैं मैदा सानना जा रही हूँ ये बर्तन में। मैदा है इधर, ये पहला से फोड़ा था पैकेट, अभी चिकन में डाला था ना मैदा, उस टाइम में मैंने फोड़ा था मैदा का पैकेट। ये है बर्तन, अब इसमें ये है बर्तन, अब इसमें मैदा रखना पड़ता है। इतना रख लिया और इसको पानी थोड़ा सा डालना पड़ता ज़्यादा सब्जी पनि नहीं है, बंदा गोभी पनि नहीं है। बंदा गोभी का बिना मैं बनाना जा रही हूँ थेंदुक। इधर देख सकते हैं आप लोग, यह है प्याज और शिमला मिर्च है। इतना सब्जी है, इतना सब्जी डाल के मैं आज बनाने जा रही हूँ थेंदुक। बिना सब्जी का थेंदुक कैसे लगता है बना के देखेंगे, उसको बाद आप सबको दिखाएंगे, ठीक है वीडियो। पहले इसको अब हम ये कटिंग करने जा रहे हैं, कटिंग करेंगे, उसको बाद आप लोग को दिखाएंगे भिडियो इसको। मैले चाहिँ यता सब्जीहरू सबै कटिङ गरिसक्यो। आज चाहिँ बन्दा छैन, अनि बन्दा अब त्यति बच्चाहरूले पनि सब्जीहरू खाँदैन, त्यही भएर मैले बन्दा गोबी हालिनँ साथीहरू। बन्दाकोपी र गाजर, त्यसपछि चाहिँ यो रहेको छ प्याज अरू सिमला मिर्च छ, अनि यता हरियो खुर्सानी भयो, अनि यता चाहिँ यो भयो लसुन। यति म चाहिँ अब सब्जी थेन्दुकमा हाल्न लागेको। यो सब्जी चाहिँ मैले रेडी गरेर राखेको साथीहरू। अनि यता रहेको छ, म चाहिँ अब यही भाँडामा बनाउँछु मजाले थेन्दुक बनाउन गइरहेको छु। अब त्यसपछि हामीले हेर्नुपर्ने हुन्छ। यहाँ रहेको छ आँटा, हाम्रो सफ्ट पनि भइसक्यो पुरा। अब यसलाई चाहिँ अब मजाले यसरी बेलेर कट गर्नुपर्ने हुन्छ। म चाहिँ अब यो कट गरिसक्छु, त्यसपछि म तपाईँहरूलाई त्यो कट गरेको भिडियो देखाउँछु ल। यतिको अब त्यो यसरी बेल्दाखेरि चाहिँ अलिकति भिडियो बनाउन पनि राम्रो आउँदैन, त्यही भएर हो म तपाईँहरूलाई आज म पकाएको मात्रै भिडियो देखाउने छु, तपाईँहरूसँग भिडियो त्यो सेयर गर्नेछु साथीहरू है त। ओके, मेरो भिडियोलाई माया गरिदिनु होला है त। यहाँ रहेको छ र हाम्रो यता लगभग चिकन पनि रेडी भइसक्यो, 10-15 मिनट जति भइसक्यो। यो चाहिँ यसरी अब यो चाहिँ मोलेर राख्दाखेरि चाहिँ मजाले यो चिकनको भित्रभित्रसम्म मसला जान्छ, मिठो हुन्छ, त्यही भएर हो। यतिको भइसकेको छ। म तपाईँहरूलाई चलाएर पनि देखाउँछु ल। यस्तो रेडी भइसकेको छ। अब म थेन्दुक बनाउँछु, त्यसपछि चाहिँ म यो चिकन फ्राई गर्न स्टार्ट गर्छु है त। अलिकति टाइम लाग्छ फ्राई गर्नलाई, त्यही भएर अलिकति तातो तातो खानुपर्ने हुन्छ है त। ल त्यसको ल यहाँ रहेको छ बर्तन हाम्रो, यो बर्तन पनि तातिसकेको छ। इसमें थोड़ा सा रिफाइन डालना पड़ता है, इतना तक डाल दिया रिफाइन। तेल हाम्रो तातिसक्यो, त्यसपछि राख्नुपर्ने हुन्छ लसुन कटिङ गरेको। यतिको रातो भइसक्यो, त्यसपछि प्याज, त्यसपछि सिमला मिर्च, त्यसपछि काटेको खुर्सानी, त्यसलाई मिक्स गर्नुपर्छ मजाले। त्यसपछि यसमा पानी राख्नुपर्ने हुन्छ।
आफूले कति खानुहुन्छ पानी झोल त्यही अनुसार अर्कोले राख्नुपर्ने हुन्छ।
क्या बना रहे यार
Don't disturb, okay? कुची बनाऊ खाऊ। ल यति त झोल राखेँ।
क्या तो मेरा झाड़ू मारते मारते मेरे को इतना परेशान किया, जहाँ झाड़ू मारी वहीं बैठ जा रहा बार बार।
यसलाई अब मजाले उम्लिन दिनुपर्छ। ल उम्लिन्छ, त्यसपछि म भिडियो देखाउँछु यसको। यो यसरी बेल्नुपर्छ, बेसरी अब पातलो बनाउनु पर्छ, किनकि मैदाको चिज हो, राम्रोसँग पाक्दैन, त्यही भएर यसमा थोरै थोरै मैदा हालेर यसलाई बेल्नुपर्छ। दुर्सेले हो थोडा सा। अब मैले चाहिँ यतिसम्म चाहिँ मैले बेलिसक्यो। अब यसलाई चाहिँ मजाले काट्नुपर्ने हुन्छ। यतिको साइज, धेरै ठुलो पनि साइज काट्दिनँ, यतिको साइज काट्नुपर्ने हुन्छ। कस्तो गर्मी भयो, पसिना पसिना आयो पुरा। यतिको धर्का मैले बनाएँ। यसरी कट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यति कट गरेको छु, यतिको कट भयो। अरू उधर लैजा भिडियो, अरू उधर लैजा भिडियो। ल यसरी कट गर्छु। यतिको पानी उम्लिसकेको छ। अनि यहाँ मैले चाहिँ कट गरिसक्यो। अनि यहाँ देख्नु मेरो पसिना कति आएको छ, गर्मी एकदम धेरै छ, धेरै बढेको छ साथीहरू। ल तपाईँहरूलाई अब चाहिँ म यो उम्लेको पानीमा यो काटेको मैदा राख्नुपर्ने हुन्छ है त। यतिको उम्लिसकेको छ। अब यसमा चाहिँ काटेको मैदा राख्नुपर्छ यसरी। यतिको भइसकेको छ। अब यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। यसमा चाहिँ अब नुन राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ लाल मिर्चका पाउडर, गुन्दुकको मसला, त्यसपछि यो भेनेगर राख्नुपर्छ। आफूहरूले कतिको अमिलो खानुहुन्छ त्यही अनुसार अर्कोले राख्नुपर्ने हुन्छ। त्यसपछि यो रहेको छ red chilli sauce. Red chilli ससलाई पनि अलिकति राख्नुपर्छ, यसलाई पनि मजाले। अनि यो भयो सोया सस। सोया ससलाई पनि अलिकति राख्नुपर्छ यसरी। त्यो भएको छ। यसलाई मजाले अब पकाउनु पर्छ। अब चाहिँ म बनाउन गइरहेको छु साथीहरू। यहाँ रहेको छ अघिको चिकन, यो चिकन। अनि यहाँ मैले चढाइसकेको छु, बर्तन तातिसकेको छ। अब यसमा तेल राख्नुपर्ने हुन्छ। तेल चिकन फ्राई गर्नलाई तेल। अब तेललाई चाहिँ अब मजाले खरिन दिनुपर्छ, तातिन दिनुपर्छ। त्यसपछि चिकन फ्राई गर्नुपर्छ। म मेरो हालत देख्नु कति धेरै पसिना आएको छ देख्नु नि। गर्मीमा त नसक्ने हो, नसक्ने, खानु मन लागेर गरेको हो क्या, नसक्ने। अब यता तातिँदैछ अनि यता चाहिँ थेन्दो बन्दैछ, किनकि यो चाहिँ मैले अलिकति ढाकेरै बनाएँ, अलि राम्रोसँग पाक्दैन नि त मैदा भित्रभित्रसम्म, त्यही भएर चाहिँ मैले ढक्कन लगाएर बनाएको। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्त्यसम्म हेरेर साथ दिनु होला है त साथीहरू। अनि मैले चाहिँ अनि हिन्दी कुरा चाहिँ मैले बोल्नलाई ट्राई गरेको छु, बिग्रियो कि के भयो के भयो त्यो आफैलाई थाहा छैन साथीहरू। बोल्दा बोल्दै मेरो हिन्दी बोल्दा बोल्दै नेपाली मिक्स भइहाल्छ, केही छैन, बिस्तारै सिकिन्छ है त। यसको अब ल तेल पनि खरिसक्यो यतातिर। अब चिकनलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। त्यसको यसरी मजाले तेलमा फ्राई गर्नुपर्ने हुन्छ साथीहरू।
यसको मात्रै ल्याउँ, चिकनको मात्रै ल्याउँ। यही खानु सब्जी छैन कि अहिले त। यतिको फ्राई भइसक्यो। यसो करके अच्छा से फ्राई करना पड़ता है। हिन्दी पनि मिक्स गरिदिएँ क्या। यतिको भयो फ्राई। अब यसमा यहाँ छ, मैले चाहिँ यो पेपर हालेर राखेको हो। यसमा चिल्लो आयो भने यसमा सोक्छ भनेर। यतिको चिकन फ्राई भइसक्यो। अझै यति छ फ्राई गर्नलाई, मजाले फ्राई गर्नुपर्छ। चिकन यतिको यति मैले फ्राई गरिसकेँ। अब फ्राई गर्छु, त्यसपछि भेट्नु पर्ने हुन्छ। यो चिकन चाहिँ यसरी बनायो भने चाहिँ साथीहरू मजाले त्यो पकाएर यसरी बनायो भने चाहिँ दामी हुन्छ खानालाई, दामी। मलाई चाहिँ आज यसरी भिडियो बनाउन मन लाग्यो कि त्यही भएर हो। पसिना देखो। ल यति जति मैले फ्राई हुँदैछ यतातिर चिकन, यतातिर रहेको छ। वाउ, ल थेन्दुक पनि अब लगभग रेडी हुन लाग्यो। लगभग अब थेन्दुक पनि रेडी हुन लाग्यो, यतिको भएको छ। अब यसलाई अलिकति अझै उमाल्नुपर्छ मजाले। यहाँ रहेको चिकन यहाँ अझै यति अलिकति बाँकी छ। अब यति फ्राई गरिसक्छु, त्यसपछि मिल्नुपर्ने हुन्छ हाम्रो यता। ल चिकन रेडी हुन लाग्यो। यतिको भएको छ। वाउ दामी, अब चाहिँ भयो जस्तो छ थेन्दुक। अब यति बाँकी छ। अब यति फ्राई गर्छु चिकन, त्यसपछि मिल्नुपर्ने हुन्छ साथीहरू। यहाँ रहेको छ टिमुर, ओरिजिनल टिमुर। टिमुर अब यति थोरै कुटेर चाहिँ यो चाहिँ थेन्दुकमा हाल्नुपर्ने हुन्छ, एकदम टेस्टी हुन्छ साथीहरू। टिमुर अलिकति यति जति कुट्यो अब थेन्दुकमा राख्नुपर्ने हुन्छ। एकदम मजा दामी हुन्छ यो टिमुर चाहिँ हालेर खायो भने। रेडी भयो हाम्रो थेन्दुक, तपाईँहरूले देख्न सक्नुहुनेछ। वाह दामी। अब यसमा चाहिँ धनियाँ छिर्किनु पर्ने हुन्छ। रेडी भयो हाम्रो थेन्दुक। अब यता चिकन यति बाँकी छ, गर्न लाग्यो क्या हो कालो। हाम्रो यता चिकन पनि फ्राई भरेर रेडी भइसक्यो। तपाईँहरू पनि खानुहोला। रेडी भइसक्यो थेन्दुक पनि, त्यो चिकन फ्राई भइसक्यो, रेडी भइसक्यो। खाएर देख्छ दामी भयो, सफ्ट सफ्ट।
यहाँ रहेको छ हाम्रो रेडी भइसकेको चिकन थेन्दुक। अघि फ्राई गरेको चिकन चाहिँ यसरी मैले राखेर सजाएर मैले तपाईहरुलाई देखाउन चाहे।
यहाँ रहेको छ मेरो खा, पछि हाल्छु। आज म देख्नु आज देखाएको छ पुरा, यो देखाएको छ नि, ए देखाएको छैन, अलिकति म खान्छु नि। हेर्नु न चिकन भइसक्यो। चटनी हालेर अलिकति। फाइनली साथीहरू आज थेन्दुक पनि मजाले खायो, एकदम मिठो भएको थियो। अनि चिकन फ्राई पनि खाइयो, एकदमै मिठो भएको थियो। अनि तपाईहरुलाई आजको थेन्दुक र चिकन फ्राईको रेसिपी के कस्तो लाग्यो भनिदिनु होला कमेन्ट बक्समा है त साथीहरू। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो के कस्तो भयो त्यो पनि भनिदिनु होला। अनि एकदमै माया गरिदिनु होला है त साथीहरू। अनि यस्तै हो, अब भिडियो त्यति खासै त राम्रोसँग बनाउनु आउँदैन साथीहरू, थोरै थोरै बनाउँछु म। अनि आज चाहिँ यति नै, अब थेन्दुक र चिकन फ्राई बनाएको थियो। अनि यसैको रेसिपी मैले तपाईँहरूको माझमा सेयर गरेँ साथीहरू, माया गरिदिनु होला, के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला है त। अनि मैले चाहिँ अनि मेरो स्टाइलमा मैले बनाएको थियो के कसरी बनाउनु पर्छ भनेर। अब त्यस्तो अब होटेल लाइन होटेलको तरिकाले चाहिँ मलाई बनाउन आउँदैन साथीहरू, त्यही हो घरमै अब सानोतिनो थोरै थोरै बनाएर खाने प्र्याक्टिस गरेको, त्यसैले मैले भिडियो राखेको साथीहरू है त। अनि यही हो। अनि आज चाहिँ यस्तै भयो। अनि बिचबिचमा मैले चाहिँ हिन्दी कुरा पनि भुलेको छु है। अनि हिन्दी चाहिँ अनि त्यही हो। अनि अब त्यति खासै अब फरारा चाहिँ बोल्न आउँदैन मलाई, थोरै थोरै बोल्न आउँछ। अनि त्यही भएर मैले बोलेको, बोल्यो भने चाहिँ नेपाली मिक्स हुन्छ, त्यही भएर हो। अनि तपाईँहरू अनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला है त साथीहरू भन्दै अनि आज चाहिँ म बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा मिलौँला। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै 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 धन्यवाद भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु। बाई बाई, नेक्स्ट भिडियोमा मिलौँला।